नमस्कार, बी न्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। टेन्डर बिना भवन निर्माण, प्रशासन र नगरपालिकाले बल्ल देखायो चासो, वास्तविकता बुझ्नका लागि अनुसन्धान जारी रहेको पराजुलीको भनाई। प्रदेश नम्बर 5 को सामाजिक मन्त्रालयका कारण 300 बढी बिरामी जोखिममा, भत्ताका कार्यक्रममा लर्को, 9 महिनामा बनेन नियमावली। कोरोना भाइरसबाट इरानमा 210 जनाको मृत्यु, संक्रमितको संख्या केही हप्तामा 10 देखि 15 हजार पुग्ने। र आइसिसी इस्टर्न रिजन T20 क्रिकेटमा नेपाल मलेसियासँग 22 रनले पराजित। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा बिना टेन्डर नै विद्यालय भवनको निर्माण व्यवस्था। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा बिना टेन्डर नै विद्यालय भवनको निर्माण कार्य निर्माण व्यवसायीले जिम्मा दिएको विषयमा जिल्ला प्रशासन कार्यालय र नगरपालिकाले बल्ल चासो देखाएको छ। गुल्मीमा उपभोक्ता समितिको मनपरी टेन्डर बिनै 85 लाखको भवन निर्माण जिम्मा समाचार विभिन्न समाचार माध्यमबाट प्रकाशन भएपछि जिल्ला प्रशासन कार्यालय गुल्मीले विद्यालयसँग भवन निर्माण सम्बन्धी सबै कागजपत्र माग गरेको हो। जिल्ला प्रशासन कार्यालय गुल्मीका सूचना अधिकारी लक्ष्मण पाण्डेले नियम विपरीत बिना टेन्डर सिधै निर्माण व्यवसायीलाई निर्माणको जिम्मा दिएको भन्दै भवन निर्माण सम्बन्धी सम्बन्धित सबै कागजपत्र माग गरिसकेको बताउनुभयो। कागजपत्र पाउन साथ अध्ययन गरिने र कानुन विपरीत भएको पाइए कारबाहीको प्रक्रिया अघि बढाइने जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले फागुन 6 गते विद्यालयलाई भवन निर्माणसँग सम्बन्धित कागजपत्र उपलब्ध गराइदिन भन्दै पत्र पठाएको पाण्डेले जानकारी दिनुभयो। यस्तै मुसिकोट नगरपालिकाले पनि विद्यालयसँग लिखित जवाफ माग गरेको छ। मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले नियम विपरीत निर्माण कार्य गरेकाले विद्यालयसँग लिखित जवाफ माग गर्नका लागि नगरपालिकाले केही दिन अगाडि पत्र पठाएको जानकारी दिनुभयो। जापानी राजदूतावासबाट मुसिकोट नगरपालिका वडा नम्बर 2 देउरालीमा कृषि प्राविधिक शिक्षाका लागि नेपाल राष्ट्रिय त्रिभुवन माध्यमिक विद्यालयमा सुविधा सम्पन्न 4 कोठे भवन निर्माणका लागि 85 लाख रुपियाँ प्राप्त भएकोमा विद्यालय व्यवस्थापन समितिले सिधै बिना टेन्डर निर्माण व्यवसायीलाई जिम्मा दिएको थियो। विद्यालयका प्रधानाध्यापक तेजबहादुर महत र जापानी राजदूतावाससँग सुविधा सम्पन्न भवन निर्माण गर्नका लागि 11 मार्च 2019मा सम्झौता भएको हो। सोही सम्झौता अनुसार विद्यालय व्यवस्थापन समितिले 2076 वैशाख 15 गते न्यू लिजा कन्स्ट्रक्सन प्रणालीलाई निर्माण गर्ने जिम्मा दिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ईश्वरी प्रसाद आचार्यले जानकारी दिनुभएको छ। सम्झौता अनुसार 2076 असोज मसान्तसम्म सम्पन्न गर्नुपर्ने गरी सम्झौता भए पनि हालसम्म विद्यालय भवनको ढलान मात्र सकिएको छ। यता जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीले बिना टेन्डर सिधै एकजना निर्माण व्यवसायीलाई दिन नमिल्ने बताउनु भएको छ। उहाँले यस विषयमा वास्तविकता बुझ्नका लागि आन्तरिक रूपमा टोली खटाएर अनुसन्धान जारी रहेको सुनाउनुभयो। जिल्लामा राजदूतावासबाट प्राप्त भवनहरूको निर्माण गर्दा टेन्डर निकालेर प्रतिस्पर्धाको आधारमा निर्माण गरिएको भन्दै बिना टेन्डर गरिएका निर्माणहरू कानुन विपरीत भएको सरोकारवालाहरूले बताउँदै आएका छन्। गुल्मीको मालिका गाउँपालिकामा एकीकृत स्वास्थ्य र पोषणको दिगोपन सुनिश्चितता सम्बन्धी 2 दिने गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। मालिका गाउँपालिका र एकीकृत ग्रामीण विकास समाज सुआहाराको संयुक्त आयोजनामा गोष्ठी सम्पन्न भएको हो। 2 दिनसम्म चलेको गोष्ठीमा बहुक्षेत्रीय पोषण क्षेत्रमा भएका क्रियाकलापहरूको पुनरावलोकन गरी पोषण तथा स्वास्थ्यको विकासमा जनप्रतिनिधिहरूको भूमिका र प्रतिबद्धता सुनिश्चितता गर्ने, विभिन्न नवीनतम क्रियाकलापहरूको निरन्तरता तथा लगानी वृद्धिका लागि साझा प्रतिबद्धता तयार पारिएको छ। गोष्ठीमा पालिकाका विषयगत शाखा प्रमुखहरूले एकीकृत पोषण सम्बन्धी भएका गतिविधि प्रस्तुत गर्नुभएको थियो र सोही प्रस्तुतिका आधारमा व्यापक छलफल गरी समूह कार्य मार्फत मालिका गाउँपालिकाको समग्र एकीकृत स्वास्थ्य र पोषण स्थिति सुधारका लागि योजनाबद्ध तरिकाले नीति तथा कार्यक्रम बनाई कार्यान्वयन गर्न सामूहिक प्रतिबद्धता तयार गरिएको सामाजिक विकास शाखा संयोजक तथा वडा नम्बर 6 का अध्यक्ष शोभाकर गिरीले बताउनुभयो। उहाँले सबै जनप्रतिनिधिहरू र स्वास्थ्य चौकी प्रमुखहरूलाई यसको सही कार्यान्वयनको लागि आफ्नो क्षेत्रबाट लाग्न अनुरोध समेत गर्नुभएको छ। कार्यक्रममा सुनौलो हजार दिनमा पोषणको महत्व र आवश्यकताको बारेमा बृहत छलफल गरिएको थियो। गोष्ठीमा मालिका गाउँपालिकाका जनप्रतिनिधि, निमित्त प्रमुख, प्रशासकीय अधिकृत, सबै विषयगतका शाखाका प्रमुख तथा प्रतिनिधि, 8 वडाका स्वास्थ्य चौकी प्रमुखहरूको सहभागिता रहेको थियो। गोष्ठीमा सुआहाराका कार्यक्रम संयोजक ज्ञानदीप आचार्य, एकीकृत ग्रामीण विकास समाजका कार्यकारी निर्देशक कृष्ण विश्वकर्मा र फिल्ड संयोजक राजेन्द्र विश्वकर्मा लगायतले प्रशिक्षण गर्नुभएको थियो भने कार्यक्रमको बारेमा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत असर जीसीले प्रकाश पार्नु भएको थियो। मालिका गाउँपालिकाकी उपाध्यक्ष देवा अर्यालको अध्यक्षता, गाउँपालिकाका अध्यक्ष रितबहादुर थापाको प्रमुख आतिथ्यता रहेको थियो भने कार्यक्रमको सञ्चालन गाउँपालिकाका स्वास्थ्य शाखाका संयोजक बसन्त भूषालले गर्नुभएको थियो। पाल्पा जिल्लाको रेनादेवी छरा गाउँपालिका वडा नम्बर 7 सुकद मारमा कफीमा तुसारोले दाना खस्न थालेपछि किसान चिन्तित भएका छन्। त्यहाँका किसानको प्रमुख आम्दानीको स्रोत व्यावसायिक कफी खेती हो। कफी पाक्दा रातो हुनुपर्नेमा कालो हुँदै बोटबाट झर्न थालेपछि किसान चिन्तित बनेका हुन्। स्थानीयवासी मुगिसरा लम्तरीले तुसारोका कारण यस वर्ष कफी नटिपिएको र टिप्न नपाउँदै झर्दा आम्दानी हुन नसकेको बताउनुहुन्छ। कफी खेती गरी घर खर्च चलाउने त्यहाँका किसानले यसपालिका उत्पादित कफीबाट मनग्गे आम्दानी लिन नसकेका हुन्। उहाँले कफीबाट गत वर्षमा 10-15 हजार भन्दा बढी आम्दानी गरेको र यसपटक आम्दानी लिन असफल भएको गुनासो पोख्नुभयो। स्थानीयवासीले कफीमा तुसारोका कारण रोग लागेको भने पनि प्राविधिक रूपमा कुन रोग लागेको भन्ने पहिचान हुन सकेको छैन। सुखद मारमा कफी खेती गर्ने किसानलाई प्राविधिक ज्ञानको अभाव छ। अहिले रोग लागेपछि त्यसको रोकथाममा चुनौती देखिएको छ। कफीमा देखिएको रोगको पहिचान गरी उन्मूलन गर्न नसकेको लम्तरीले बताउनुहुन्छ। कम लगानीमा प्रशस्त आम्दानी हुँदा पाल्पाका किसान कफी खेतीतर्फ आकर्षित हुँदै आएका थिए, तर स्थानीयवासीले प्रशस्त आम्दानी गर्न कफी लगाए पनि यसमा रोगले आक्रमण गरेपछि किसान चिन्तित बन्नु परेको स्थानीयवासी लीला बहादुर बरालले बताउनुहुन्छ। जिल्लामा गत आर्थिक वर्ष 2075-76 मा 25 टन कफी उत्पादन भएको थियो। जिल्लाको तानसेन नगरपालिका, रिनादेवी, बगनासकाली गाउँपालिकामा व्यावसायिक रूपमा कफी खेती हुँदै आएको छ। जिल्ला कफी संघका अनुसार कफी व्यवसायमा वार्षिक रु 25,000 देखि 3 लाखसम्म आम्दानी हुँदै आएको छ। प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयका कारण 300 भन्दा बढी मृगौलाका बिरामीहरू उपचारबाट वञ्चित हुनुपर्ने जोखिम बढेको छ। अस्पतालको दर्ता नवीकरण र स्तर उन्नति सम्बन्धी ऐन बनेको 9 महिनासम्म समेत नियमावली बनाउन नसक्दा मृगौला डायलासिसको सेवा दिइरहेका अस्पतालले पाउनुपर्ने भुक्तानी रोकिएको छ। भुक्तानी रोकिएपछि अस्पतालले सेवा दिन रोक्नुपर्ने अवस्था आएको हो। गरिब तथा विपन्न समुदायका मृगौला बिरामीका लागि सरकारले निशुल्क डायलासिस सुविधा दिएको छ। यस्तो सुविधा मुलुकभरका 54वटा सरकारी, निजी तथा सामुदायिक अस्पतालबाट प्रदान गरिन्छ। यो सुविधा प्रदान गरे बापत बिरामीको संख्याका आधारमा सरकारले अस्पताललाई रकम भुक्तानी गर्दै आएको छ। मुलुकभर अहिले 4200 बिरामीले निशुल्क डायलासिसको सुविधा लिइरहेका छन्। डायलासिस सेवा दिइरहेका धेरै अस्पतालको नयाँ आर्थिक वर्षको रकम भुक्तानी रोकिएको छ। स्वास्थ्य सेवा विभागले पुरानो सम्झौता नवीकरण नगरेपछि रकम रोकिएको हो। सम्झौता नवीकरणका लागि अस्पतालको नवीकरण आवश्यक हुन्छ। प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयले त्यस सम्बन्धी कानून नै निर्माण नगरेका कारण 50 शैय्या भन्दा तलका अस्पताल नवीकरण भएका छैनन्। बुटवलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले रकम भुक्तानी रोकिएका कारण सेवा प्रवाहमा कठिनाई भएको जनाएको छ। अस्पतालका अध्यक्ष एजाज आलमले बिरामीको सेवा बापत करिब 6 करोड रुपैयाँ भुक्तानी लिन बाँकी रहेको बताउनुभयो। 8 महिनादेखि भुक्तानी रोकिएको छ। बिरामीलाई सेवा प्रवाह गर्न समेत कठिन भइसक्यो उहाँले भन्नुभयो। सरकारी समन्वय नहुँदा बिरामीले शास्ति पाउने अवस्था आयो। अस्पतालले रकम भुक्तानीमा विलम्ब भए निशुल्क डायलासिस गर्न नसकिने बताएका छन्। गौतम बुद्ध मुटु अस्पतालका अध्यक्ष आलमले सरकारी निकायबीच समन्वय गरेर सम्झौता नवीकरण नभएका अस्पतालको भुक्तानी दिनुपर्ने बताउनुभयो। प्रदेश सरकारले कानून नबनाएर नवीकरण रोक्ने, त्यही नवीकरण नभएकै कारण भुक्तानी रोकिने उचित हुँदैन उहाँले भन्नुभयो। बिरामीले पाउने सेवामाथि अन्यलता सिर्जना गरिएको छ। गौतम बुद्ध मुटु अस्पतालमा मात्रै 300 भन्दा बढी बिरामीले नियमित डायलासिस सेवा लिँदै आएका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636।
Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
के तपाईलाई बलक इट्टा, ह्युम पाइप, हेक्जागन टाइल लगायत निर्माण सम्बन्धी आवश्यक पर्ने सामानहरू चाहिएको छ? अब अन्त ध्यान दिनै पर्दैन। तपाई हाम्रै सुन्दर नगरी गुल्मी जिल्लाको तमघासमा रेसुङ्गा दर्शन कंक्रिट उद्योगलाई एकपटक सम्झनुहोस्। हजुर, हामी कहाँ विभिन्न साइजका ह्युम पाइप, बलक इट्टा, रिङ, सडक पेटीमा बिछ्याउने हेक्जागन टाइल लगायत घर बाटो कुल कुलेसामा आवश्यक पर्ने सामानहरू दक्ष प्राविधिकहरूद्वारा तयार गरी गुणस्तरीय सामानहरू सुपथ मूल्यमा उपलब्ध गराउँदछौँ। हामीले निर्माण सम्बन्धी सम्पूर्ण कामहरू पनि गर्दछौँ। सम्पर्क रेसुङ्गा दर्शन कंक्रिट उद्योग, रेसुङ्गा नगरपालिका 9, उपल्लो तमघास, Gulmi. Proprietor Dadiram Pandey. Phone number 079520750, 9857028339। Email pandeydr7@gmail.com। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। सदरमुकाम बागलुङ बजार रहेर पनि उत्तरपट्टिका गाउँमा खानेपानीको चरम समस्या हट्दै गएको छ। बागलुङ नगरपालिका वडा नम्बर 6, 4 र 3 मा पर्ने लङ्गाउ, भिरलाखुरी, तिनतले, छाप लगायतका गाउँमा मुहान अभावका कारण सर्वसाधारणले पानीको समस्या खेप्दै आएका छन्। बागलुङ बजारमा पानीको समस्या समाधान गर्नका लागि भएका पहल र कामले पनि ती गाउँलाई सम्बोधन गर्न नसकेका कारण त्यहाँका सर्वसाधारण कुवा र घर परका जंगल छेउमा रहेका पानीको धारामा निर्भर थिए। काठे खोलाको पानी लिफ्टिङ प्रविधिबाट रातमाटामा तानेर 24 घण्टा बजारमा खानेपानी उपलब्ध गराउने बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको योजनामा समेत छुटेको यी गाउँ अब भने योजनामा समेटिने भएका छन्। उपभोक्ता संस्थाले तयार पारेको विस्तृत परियोजना प्रतिवेदन डीपीआरमा यी गाउँहरू छुटेका थिए। पुनः डीपीआर गरेर सबै गाउँमा काठे खोलाको पानी नै पुग्ने गरी योजना सुरु भएको छ। रु 47 करोड खर्चेर सहलगानी कार्यक्रम अन्तर्गत निर्माण भइरहेको लिफ्टिङ आयोजनाको पानी नै पहिले पुर्याउने भनिएको भन्दा थप 100 मिटर माथि तानेर ती गाउँमा खानेपानी पुर्याउन लागि हो। त्यसका लागि झण्डै 7 करोड खर्च हुनेछ। त्यो खर्च भने नगरपालिका, उपभोक्ता संस्था र प्रदेश सरकारले संयुक्त रूपमा गर्ने भएका हुन्। कोरोना भाइरसको कारणबाट इरानमा कम्तीमा 210 जनाले ज्यान गुमाइसकेको स्वास्थ्य अधिकारीहरूले शनिबार बताएका छन्। अधिकांश पीडितहरू राजधानी तेहरानका र सुरुमा भाइरस देखिएको कुम शहरमा रहेको बताइएको छ। स्वास्थ्य मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको संख्या भन्दा यो 6 गुणा बढी भएको बताइएको छ। शुक्रबार सरकारी अधिकारीहरूले यस कोरोना भाइरसबाट 34 जनाको मृत्यु भएको जानकारी दिएका थिए। यसअघि कुमबाट निर्वाचित सांसदले अधिकारीहरूले वास्तविक अवस्था लुकाएको हुन सक्ने बताएका थिए र अमेरिकाले इरानले सूचना उपलब्ध नगराएको हुन सक्ने टिप्पणी गरेको थियो। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले इस्लामिक गणतन्त्र इरानलाई सहयोगको प्रस्ताव राखिएको शुक्रबार एउटा संसदीय समितिलाई बताएका थिए। इरानभित्र स्वास्थ्य सेवा प्रभावकारी नरहेको र इरानले देशभित्र के भइरहेको छ भन्ने जानकारी दिन अनिच्छा देखाएको पोम्पियोले बताउनु भएको थियो। इरानी विदेश मन्त्रालयका प्रवक्ता अब्बास मुसभीले सहायता उपलब्ध गराउने अमेरिकी प्रस्ताव अस्वीकार गर्नुभएको थियो। हालसम्म विश्वमा 83,000 भन्दा बढी कोभिड-19 का संक्रमणका घटना प्रमाणित भएका छन्। इरानी अधिकारीहरूले कोभिड-19 नियन्त्रणका लागि मानिसहरूलाई घरभित्रै बस्न अन्तर्क्रिया र आवत जावत नियन्त्रण गर्न, भेलाहरूमा सहभागी नहुन र व्यक्तिगत रूपमा अपनाउनु पर्ने सावधानीका उपाय मान्न सुझाव दिइरहेका छन्। शनिबारबाट देशभरका विद्यालयहरूमा कम्तीमा 3 दिन बिदा दिने निर्णय भएको छ। तेहरानको नगर परिषदका एक अधिकारीले कोरोना भाइरस संक्रमितको संख्या केही हप्तामा 10 देखि 15 हजार पुग्ने बताउनु भएको छ। अन्त्यमा खेल समाचार। ACC Eastern Region T20 cricket प्रतियोगितामा मलेसियासँग नेपाल पराजित भएको छ। टेड थाई क्रिकेट रङ्गशालामा भएको खेलमा नेपाल मलेसियासँग 22 रनले पराजित भएको हो। 155 रनको लक्ष्य पाएको नेपालले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 132 रनमा समेटिएको हो। टस जितेर ब्याटिङमा उत्रिएको मलेसियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 154 रन बनाएको थियो। मलेसियाका लागि अजिज सैद मुबारकले अर्धशतकीय पारी खेल्दै सर्वाधिक अभिजित 51 रन बनाउँदा मोहम्मद अनवर अरुद्दिनले 31 रन र अहमेद फैज मोहम्मदले 30 रन बनाए। त्यस्तै अमिनुद्दिन रामले अभिजित 29 रन बनाएका थिए। यता नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह एरीको समान सर्वाधिक 38 रन बाहेक अरू ब्याट्सम्यान खासै चल्न सकेनन्। यसबाहेकको पवन सराफले 19 रन बनाए। अर्कोतर्फ नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिँदा अविनाश बोहराले 2 र करण केसीले 1 विकेट लिएका थिए। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। टेन्डर बिना भवन निर्माण, प्रशासन र नगरपालिकाले बल्ल देखायो चासो, वास्तविकता बुझ्नका लागि अनुसन्धान जारी रहेको पराजुलीको भनाई। प्रदेश नम्बर 5 को सामाजिक मन्त्रालयका कारण 300 बढी बिरामी जोखिममा, भत्ताका कार्यक्रममा लर्को, 9 महिनामा बनेन नियमावली। कोरोना भाइरसबाट इरानमा 210 जनाको मृत्यु, संक्रमितको संख्या केही हप्तामा 10 देखि 15 हजार पुग्ने। र ICC Eastern Region T20 क्रिकेटमा नेपाल मलेसियासँग 22 रनले पराजित। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटिभी। हवस् त, नमस्ते।